एक बुद्धिमान मानिस त्यो हो जो सही समयमा सही निर्णय लिन्छ, सही काम गर्छ र सही समयमा सही कुरा भन्छ। बुद्धि भनेको स्कुल कलेजमा पाइँदैन, ज्ञान त्यहाँ पाइन्छ, तर ज्ञानलाई व्यवहारमा उतार्नुलाई बुद्धिमत्ता भनिन्छ। जीवनको सबैभन्दा कठिन परिस्थितिमा पनि समाधान खोज्ने व्यक्तिलाई बुद्धिमान भनिन्छ। साथीहरू, आजको यस भिडियोमा हाम्रो दिमाग कसरी कमजोर हुन्छ र यसबाट कसरी बच्ने भनेर जान्नेछौँ। त्योभन्दा पहिले एकैछिन सुन्नुहोस् त साथीहरू, मैले तपाईँहरू जस्ता धेरै कम मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँहरू पनि एक हुनुहुन्छ। त्यसैले साथीहरू, सधैँ यस्तो ज्ञानको नजिक रहनको लागि यस च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। कुनै समयको कुरा हो, एउटा गाउँमा एकजना युवक बस्थे। उनको मन अनियन्त्रित विचारहरूले धेरै विचलित थियो। नचाहेर पनि मनमा कुनै न कुनै विचार सधैँ चलिरहन्थ्यो। उनले कुनै काम गर्दा हात खुट्टा र शरीरले त्यो काम गरिरहन्थ्यो, तर मन विगतमा भएको कुनै न कुनै घटनाहरूको विचारमा डुबिरहन्थ्यो। उनले आफ्नो भविष्यको कल्पना गर्दै मनको लड्डु घिउसँग खाने बानी पनि बसालिसकेका थिए। उनी अक्सर सोध्छन् कि एक दिन म यो गर्छु, म यो गर्नेछु र एक दिन म धेरै ठुलो र सफल व्यक्ति बन्नेछु। उनी प्राय आफ्नो भविष्यको बारेमा ठुला ठुला सपना देख्छन्, तर ती सपनाहरूमा उनी सधैँ आफूलाई अरूभन्दा अगाडि राख्छन् र आफूलाई नायकको रूपमा प्रस्तुत गर्छन्। कुनै पनि महान बुद्धिजीवी, बहादुर र साहसी व्यक्तिको कथा सुन्दा वा पढ्दा आफूलाई त्यो कथाको नायकको स्थानमा राखेर आफ्नो विचारमा सबै साहसी र ठूला कामहरू गर्ने कोसिस गर्छन्। त्यो कथाको जस्तै उनी प्राय सोध्छन् कि एक दिन उनी धेरै सफल व्यक्ति बन्नेछन् र उनीसँग धेरै पैसा हुनेछ, समाजमा मान सम्मान मिल्नेछ, उनले धेरै सुन्दर केटीसँग विवाह गर्नेछन् र आफ्नो जीवन खुसीका साथ बिताउनेछन्। धेरै वर्षदेखि उनले यस्तै सोचिरहेको थिए। उनको जीवन अचानक परिवर्तन हुनेछ, उनी छिटो सफल हुनेछन् भन्ने महसुस गर्छन्, तर आजसम्म उनको जीवनमा त्यस्तो कुनै चमत्कार भएको छैन। बरु समयसँगै उनको अवस्था झन खराब हुँदै गएको थियो र यसको सबैभन्दा ठूलो कारण उनको काम नगर्नु अर्थात् ज्यादा काल्पनिक जीवनमा बाँच्नु थियो। उनले ठूला ठूला सपना देखेका थिए र भविष्यका लागि ठूला ठूला योजनाहरू आफ्नो विचारमा बनाउँथे, तर आजसम्म उनले ती सपनाहरूलाई वास्तविकतामा परिणत गर्न कुनै ठोस कदम चालेका थिएनन्। उनले आफूलाई कडा परिश्रम गर्न कहिल्यै उत्प्रेरित गरेनन्, जसको फलस्वरूप उनी अहिले 25 वर्ष नागेका छन्, तर आजसम्म उनले आफ्नो कुनै पनि सपना वास्तविकतामा परिणत गरेको देखिएको छैन। त्यसैले अब उनी पनि आफ्नो मनले बनाएको विचारको जालमा फसेको कुरा बुझ्न थाले, जसका कारण सपनाको कुरा मात्रै सोचेर खुसी रहन्छन् र वास्तविक संसारमा ती सपनाहरू पूरा गर्न कहिल्यै पनि प्रयास गर्दैनन्। उनलाई थाहा थियो कि उनको दिमाग बेकारमा विचारहरूले भरिएको छ र उनी अवास्तविकमा बाँचिरहेको छन्, तर धेरै प्रयास गर्दा पनि उनले यो बानी छोड्न सकेनन्। उनले पनि आफ्नो विचारको संसारमा बाँच्ने गरिरहेका थिए, तर जब उनी आफ्नो सोचबाट बाहिर आएर आफ्नो वास्तविक अवस्था देखेर सोचे, तब उनी निकै दुखी भए। अब बिस्तारै उनको यो बानी उनको तनाव र दुःखको कारण बन्यो र उनी आफ्ना साथीभाइ र परिवारसँग खासै बोल्दैनन्, दिनभरि चुपचाप र उदास रहन्थे। एक दिन रुखमुनि उदास मन लिएर बसेको थिए। त्यसपछि उनको एकजना साथी उनी कहाँ आएर उनलाई भन्छन्, साथी, हाम्रो गाउँमा एकजना प्रसिद्ध बौद्ध भिक्षु आएका छन् र उहाँले मन र हृदयको शान्तिसँग सम्बन्धित हरेक समस्यालाई सजिलै समाधान गर्नुहुन्छ भनेर मैले सुनेको छु। मलाई लाग्छ तिमीले उहाँलाई एकपटक अवश्य भेट्नुपर्छ। उहाँले तिम्रो समस्याको समाधान गर्न सक्नुहुन्छ। युवक खुसी हुन्छन् र बौद्ध भिक्षुलाई भेट्न निस्कन्छन्। केही समयपछि उनी रुखमुनि ध्यानको मुद्रामा बसेका बौद्ध भिक्षुको अगाडि पुग्छन्। उनले बौद्ध भिक्षुलाई अभिवादन गर्छन् र उनको अगाडि गएर बस्छन् र आफ्ना सबै समस्याहरू बताउन थाल्छन्। उनी भन्छन्, मेरो मन अनगिन्ती विचारहरूले भरिएको छ। यसमा अनावश्यक विचारहरू सधैँ चलिरहन्छन्। कुनै काम गर्दा पनि मेरो मनमा नकारात्मक विचारहरू चलिरहन्छन्। जति कोसिस गरे पनि मेरो मन मेरा कुरा सुन्दैन। म मेरो यो व्याकुल मनलाई शान्त पार्न चाहन्छु। यसलाई खाली गर्न चाहन्छु। म यसैमा ध्यान केन्द्रित गर्न चाहन्छु, जसमा म अहिलेसम्म असफल भएको छु। गुरु, धेरै आशा लिएर हजुर कहाँ आएको हुँ। कृपया मलाई एउटा बाटो देखाउनुहोस्। ती युवकका यी सबै कुरा ध्यानपूर्वक सुनेपछि बौद्ध भिक्षुले भन्नुभयो, जीवनमा खुसी र मन शान्त तब मात्र हुन्छ जब तिमीले गल्ती गर्न छोड्छौ। आज म तिमीलाई यस्ता 10 गल्तीको बारेमा बताउने छु जसले हाम्रो दिमागलाई कमजोर बनाउँछ भन्दै बौद्ध भिक्षुले पहिलो गल्ती भन्नुभयो। पहिलो गल्ती भनेको पर्याप्त निन्द्रा नहुनु। पर्याप्त निन्द्रा नपाउँदा शरीर र दिमागलाई धेरै किसिमले हानि हुन्छ। पर्याप्त निन्द्रा नपाएमा स्मरण शक्ति कमजोर हुन्छ, तनाव, चिडचिडापन, हर समय थकान महसुस हुन्छ र अनुहारको चमक गुमाउनु जस्ता समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। यसका साथै कम निन्द्राले मस्तिष्कको सोच्न सक्ने क्षमता कमजोर बनाउँछ। तुलनात्मक अध्ययन गर्न कठिनाई हुन्छ। त्यसैले हरेक दिन कम्तीमा 5 देखि 6 घण्टा गहिरो निन्द्रा लिनु जरुरी छ। निन्द्रा जीवनको लागि महत्त्वपूर्ण छ, किनभने यो हाम्रो शारीरिक र मानसिक स्वास्थ्यको रक्षा गर्ने माध्यम हो। हरेक दिन पर्याप्त गहिरो निन्द्रा पाउँदा हाम्रो शारीरिक क्षमता बढ्छ, मानसिक तनाव कम हुन्छ र जीवनको गुणस्तरमा सुधार हुन्छ। हाम्रो दैनिक दिनचर्यामा निन्द्राको धेरै महत्त्वपूर्ण स्थान छ, किनभने यसले हामीलाई दिनभरको थकान र तनावबाट राहत दिन्छ। यदि कुनै कारणवश तपाईँ पर्याप्त निन्द्रा पाउनुहुन्न भने यसले तपाईँको शारीरिक र मानसिक स्वास्थ्यमा निकै नराम्रो असर पार्छ। शारीरिक स्वास्थ्यको सन्दर्भमा निन्द्राको कमीले तपाईँको शारीरिक कार्य सम्पादनलाई कम गर्न सक्छ, किनभने निन्द्राको समयमा हाम्रो शरीरले यसको ऊर्जा स्तरहरू मर्मत, सफा र सुधार गर्छ। लगातार निन्द्रा नपुग्दा जीवनको गुणस्तर खस्किँदै जान्छ र हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुन थाल्छ, जसले गर्दा रोग लाग्ने खतरा बढ्छ र मानसिक स्वास्थ्यको पक्षमा पर्याप्त निन्द्रा नपुग्दा मानसिक तनाव र मानसिक स्वास्थ्य बढ्न सक्छ, स्वास्थ्यमा असर पर्न सक्छ। निन्द्राको कमीले मानसिक तनाव र चिन्ता बढाउँछ, जसका कारण तपाईँको दिनचर्या, निर्णय क्षमता र उत्साह प्रभावित हुन्छ। निन्द्राको कमीले बालबालिका र युवाहरूको पढाइलाई पनि असर गर्छ। उनीहरूको स्मरण, समझ र नैतिकता प्रभावित हुन सक्छ, जसले उनीहरूको प्रगतिमा बाधा पुर्याउन सक्छ। यसबाहेक पर्याप्त निन्द्रा नपाउँदा तपाईँको व्यक्तिगत जीवनशैलीमा पनि असर पर्छ। निन्द्राको कमीले तपाईँको ध्यान, समर्पण र सम्बन्धमा पनि समस्या ल्याउन सक्छ। छोटकरीमा भन्नुपर्दा हाम्रो शारीरिक र मानसिक स्वास्थ्य कायम राख्न निन्द्राले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रो र गहिरो निन्द्रा, यसलाई लिएर हामी हाम्रो जीवनको गुणस्तर सुधार गर्न सक्छौँ र स्वस्थ र खुसी जीवन बिताउन सक्छौँ। दोस्रो गल्ती भनेको खानाको मात्रा र गुणस्तरमा ध्यान नदिने र जुनसुकै समयमा कति खाने भन्ने कुरामा ध्यान नदिने। कतिपयलाई बढी मसलादार र मिठो खाना खाने बानी हुन्छ। बढी पिठो, चिनी र तेलले बनेको वस्तु खाने बानी परेको छ। त्यस्ता व्यक्तिहरूले जीवनमा आफ्नो खानाको मात्रा सीमित गरेमा जीवन बचाउँछ भन्ने लाग्छ। जीवनका खुसीहरू के हुन्? जस्तो कि मानिस यस संसारमा खानाको लागि मात्र जन्मेको हो। केही मानिसमा सधैँ खाने बानी परेको छ। भोक नलागेको बेला पनि खान्छन्। पेट नसोची डस्टबिन जस्तो गरी जबरजस्ती पेटमा कुनै पनि कुरा हाल्ने, आवश्यकताभन्दा बढी खानेकुरा वा अन्य कुनै पनि कुराले शरीरको तौलमा मात्र असर गर्दैन, मानसिक शक्तिमा पनि नराम्रो असर पार्छ। पिठो, तेल, चिनी र अत्याधिक नुनबाट बनेको खानेकुराको सेवनले शरीरको तौल बढाउनुका साथै धेरै रोग निम्त्याउँछ र यसले हाम्रो भावना र विचारहरूमा पनि नकारात्मक प्रभाव पार्छ, किनकि रोगी शरीरले मानिसको मनलाई पनि रोगी बनाउँछ, जसका कारण मानिस मानसिक रोगी पनि हुन थाल्छ र तनाव र चिन्ताको शिकार बन्न थाल्छ। त्यसैले मानिसलाई उचित मात्रामा खाना चाहिन्छ। यसको गुणस्तरमा विशेष ध्यान दिनुपर्छ। तेस्रो गल्ती भनेको आफू सधैँ व्यस्त रहनु र आफूलाई कहिल्यै समय नदिनु। यदि तपाईँ दौडिरहनुभयो भने तपाईँ यसरी खसेपछि उठ्न सक्नुहुन्न। त्यसैले जीवनको भिडभाडमा केही समय आफ्नो लागि निकाल्नुहोस्। आफूलाई पनि समय दिनुहोस्। तपाईँलाई खुसी पार्ने कुरा खोज्ने प्रयास गर्नुहोस्। के काम गर्दा आनन्द लाग्छ आफैलाई प्रश्न गर्नुहोस्। आफूलाई खुसी दिने प्रयास गर्नुहोस् र हेर्नुहोस् कि जब तपाईँ भित्रबाट शान्त र आनन्द महसुस गर्नुहुन्छ तब धेरै छोटो समयमा तपाईँले त्यही काममा धेरै राम्रो परिणाम पाउँदै जानुहुनेछ। तर यदि तपाईँ सधैँ दौडिरहनुभयो भने, थकित हुनुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि हरेक काममा धेरै समय लाग्छ, यसले धेरै ऊर्जा लिइरहेको छ, तर पनि तपाईँ भित्रबाट खुसी महसुस गरिरहनु भएको छैन। त्यसैले यति दौडनु आवश्यक छैन। मानिसमा बाल्यकालदेखि नै प्रतिस्पर्धाको भावना बसेको हुन्छ, उसको परिवारको वातावरण र उसको आमाबुबाले, किनकि जीवनमा यति धेरै भाग्नु आवश्यक छैन। जीवन शान्तिपूर्ण बनाउन जरुरी छ। शान्त रहन र खुसी रहने प्रयास गर्नाले ठूलो सफलता प्राप्त गर्न सकिन्छ। चौथो गल्ती भनेको तपाईँको एउटा खराब बानी पहिचान गर्नुहोस् र यसलाई तपाईँको जीवनबाट पूर्णतया हटाउनुहोस्, जुन तपाईँको सफलताको मार्गमा सबैभन्दा ठूलो बाधा हो। प्रत्येक व्यक्तिको केही न केही खराब बानी हुन्छ जसले उसलाई सबैभन्दा बढी हानि पुर्याउँछ, उसलाई अगाडि बढ्न अनुमति दिँदैन वा पछाडि तान्छ, किनकि जब मान्छे अगाडि बढ्दैन तब समयसँगै पछाडि सर्छ। अब यो बानी काम स्थगित गर्ने बानी, धेरै सोच्ने बानी, चिन्ता गर्ने वा झगडा गर्ने बानी जस्तो केही पनि हुन सक्छ। आफूलाई सबैभन्दा बढी हानि पुर्याइरहेको जस्तो लाग्ने कुनै एउटा बानी पहिचान गर्नुहोस् र त्यसलाई आजैबाट राम्रो बानीले प्रतिस्थापन गर्ने प्रयास गर्नुहोस्। बानी परिवर्तन गर्न सजिलो नभए पनि सबै कुरा परिवर्तन गर्न सम्भव छ। यदि तपाईभित्र त्यो दृढ सङ्कल्प र लचकता छ र तपाईँले निरन्तर प्रयास गर्नुभयो भने तपाईँको नयाँ बानी बन्नेछ र पुरानो बानी आफै हट्नेछ। पाँचौँ गल्ती भनेको आवश्यकताभन्दा ठुलो बाचा गर्नु। बाचा गर्नुपर्छ र आफ्नो बाचा पनि दृढ हुनुपर्छ र बाचा गरेपछि पुरा गर्ने मानिसको समाजमा अर्कै सम्मान हुन्छ। मानिसहरूले तिनीहरूलाई धेरै मन पराउँछन्, तर हामीले त्यस्ता बाचाहरू कहिल्यै गर्न हुँदैन जुन हामीले पुरा गर्न सक्दैनौँ वा जुन पुरा गर्न हामीलाई शङ्का छ। एकै समयमा हामीले कसरी होइन भन्न पनि जान्नुपर्छ। यो आवश्यक छैन कि हामीले अरूको हरेक कुराहरू हो भनेर सधैँ उनीहरूको नजरमा राम्रो बन्ने प्रयास गरौँ। हामीले असहमत हुने तरिका पनि जान्नुपर्छ। सकेसम्म मात्र बाचा गर्नुहोस्, किनकि यदि तपाईँ आफ्नो क्षमताभन्दा बढी जान्नुभयो भने तपाईँले आफै दुःख पाउनुहुनेछ। तब तपाईँ आफैमा धेरै दबाव महसुस गर्नुहुनेछ। तपाईँ तनावले भरिनुहुनेछ र अर्को व्यक्तिले पनि तपाईँबाट अनावश्यक अपेक्षा राख्नेछ र जब तपाईँले ती पुरा गर्नुहुने छैन तपाईँले आफैलाई धेरै दबाव दिनुहुनेछ। तिनीहरू तपाईँलाई पुरा गर्न वा अरूको नजरमा तपाईँ खराब बन्नुहुनेछ। यसले तपाईँमा थप तनाव सिर्जना गर्नेछ। त्यसैले तपाईँलाई जति सकिन्छ, जति सजिलो छ त्यति नै गर्नुहोस्। त्यसपछि हेर कति शान्ति आउँछ जीवनमा। छैटौँ गल्ती भनेको भित्री रूपमा आफूलाई आलोचना गर्ने र आफूलाई अरूभन्दा कमजोर र कम ठान्ने। आफ्नो आलोचना गर्ने बानी छ भने सधैँ आफूमा कमजोरी मात्र देख्छौ। हरेक दिन आफूलाई श्राप दिनुहुन्छ भने बाहिरी शत्रुको जरुरत पर्दैन, किनकि तपाईँ एक्लै आफ्नो लागि पर्याप्त हुनुहुन्छ। नराम्रो गर्ने बानी छ भने छाड्नुहोस्, किनकि त्यसो गरेर तिमीले आफ्नो जीवन आफैले नर्क बनाएका छौ। आफैलाई माया गर्नुहोस्, आफैलाई कदर गर्नुहोस्, आफैलाई स्वीकार गर्नुहोस् र आफ्नो बारेमा सकारात्मक कुरा गर्नुहोस्। केही गल्ती भयो भने पनि अब यो गल्ती महसुस भएकोमा राम्रो भयो भनेर म आफ्नो गल्तीबाट पाठ सिक्ने मान्छे हुँ अनि अगाडि बढ। यस्तो भन्नुको तात्पर्य के हो भने आफ्नो गल्तीका लागि पनि आफूलाई निरन्तर सराप्नु वा आफ्नै नजरमा आफूलाई बदनाम गर्नुको सट्टा आफ्नो गल्तीबाट पाठ सिकेर अगाडि बढ्ने व्यक्ति बन्नुहोस्, किनकि आन्तरिक रूपमा आफैलाई खराब भन्ने र आफैलाई सराप दिनुले व्यक्तिलाई भित्र राख्छ। यस्ता साङ्लोले तपाईलाई यति धेरै बाँध्छ कि तपाई यसलाई तोड्न सक्नुहुन्न र त्यही कुरा मानसिक रूपमा सड्दै जान्छ। त्यसैले यदि तपाईमा आफैलाई नराम्रो गर्ने बानी छ भने जति सक्दो चाँडो छोड्नुहोस्, तब मात्र जीवन सुन्दर बन्छ। सातौं गल्ती भनेको विगतका खराब कुरा र नकारात्मक भावनाहरूले मन भरिराख्नु। विगतमा केही गलत घटना घटेको थियो, आफ्ना नराम्रा सम्झनाहरू सङ्कलन गरेर राख्नु। वर्षौं पहिले कसैले केही गलत भन्यो, उसका शब्दहरू पनि दिमागमा राख्छौ। कुनै पनि काममा असफलता मिल्यो भने त्यसमा डुबेर दुखी हुनु। जब मानिसले मनमा यति धेरै नकारात्मक भावना बोकेको हुन्छ तब उसले कसरी खुसी र शान्त रहन सक्छ? त्यसैले आफ्नो मन सफा राख्न सिक्नुहोस्। जस्तै हामी बिहान उठ्ने बित्तिकै आफ्नो भित्रको सबै फोहोर मल र पिसाब मार्फत बाहिर निस्किन्छ, त्यसरी नै हरेक दिन आफ्नो मनको फोहोर हटाउनुहोस्। हरेक रात सुत्नु अघि सबै भित्री अशान्ति, आक्रोश र गुनासो आफै र अरूबाट सफा गर्नुहोस्। यसका साथसाथै हरेक बिहान ध्यान र प्राणायाम गर्नको लागि केही समय निकाल्नुहोस्। जीवन धेरै खुसी हुनेछ। आठौँ गल्ती भनेको धेरै अपेक्षाहरू हुनु। हामी मानिसहरूको स्वभाव हो कि आशा वा अपेक्षाहरू राख्नु, तर जब अपेक्षाहरू धेरै हुन्छन् तब यसले हामीलाई धेरै तनावमा राख्छ। अरूसँग राम्रो कुरा गर्दा पनि झगडा हुन्छ र त्यसपछि हामी आफ्नो जीवनसँग असन्तुष्ट हुन थाल्छौँ। हामी हाम्रो जीवनमा धेरै नकारात्मक चिजहरू देख्न थाल्छौँ र हामी महसुस गर्न थाल्छौँ कि हाम्रो इच्छाहरू कहिल्यै पुरा हुने छैनन्। हामीले टाउकोमा अतिरिक्त चाहनाहरूको भारी बोक्छौँ र यो बोझमुनि दबिएको महसुस हुन थाल्छ। जीवनबाट निराश महसुस गर्न थाल्छौँ। हामीलाई खाना खाने मन लाग्दैन, कतै जान मन लाग्दैन। आफू वरपर पूर्णतया तनावपूर्ण र उदास वातावरण सिर्जना गर्छौँ। त्यसैले अवास्तविक र अनावश्यक अपेक्षा राख्नु एकदमै गलत हो। सधैँ यथार्थपरक र सही अपेक्षाहरू हुनुपर्छ र सधैँ स्वीकार गर्नुहोस् कि यी यथार्थवादी अपेक्षाहरूसँग पनि त्यहाँ केही उतार चढावहरू हुन सक्छन्। यस्तो भयो भने पनि धेरै पटक काम हुँदैन र यी सबै घटनाहरू सामान्य छन्। आज गर्न नसकेका काम भोलि हुनेछन्, भोलि गर्न नसकेका काम पर्सि हुन्छन्। संसारमा आशावादी हुनुपर्छ, तर कुनै पनि परिस्थितिमा आफूलाई चिन्ता र तनावमा नल्याउनुहोस्। शान्त र स्थिर रहनुपर्छ। गल्ती भनेको नराम्रो मान्छे वा नराम्रो सम्बन्धबाट टाढा रहन नसक्नु हो। सम्बन्ध छ भने राम्रो हुनुपर्छ। यसमा माया, हेरचाह र सम्मान हुन सक्छ। तर यदि तपाईले स्वार्थी र आफूलाई नियन्त्रण गर्ने व्यक्तिसँग सम्बन्ध बनाउनु भयो भने जो दैनिक टाउको दुखाइ बन्नेछ, रिसाउने र मनाउने चलन हुनेछ। सम्बन्धमा आफूलाई धेरै दब्याउनु पर्छ। यदि तपाईँ डरमा जिउनुहुन्छ भने भित्री रिस मात्रै रहन्छ भन्ने यस्तो सम्बन्धबाट टाढै बस्नुहोस्। एक्लै बस्दा धेरै शान्ति मिल्छ, तर कोही छ भने दिनहुँ टाउको दुख्ने हो भने जिन्दगी बर्बाद गरिदिन्छ। यदि तिनीहरूसँग घनिष्ठ सम्बन्ध छ भने यसलाई पूर्णतया परित्याग गर्न सकिँदैन। त्यसैले यस्तो अवस्थामा सम्बन्धहरू सीमित गर्नुहोस् र ती व्यक्तिहरू जसलाई तपाईले छुटकारा पाउन चाहनुहुन्छ तिनीहरूलाई तपाईको जीवनबाट पूर्ण रूपमा हटाउनुहोस् र तपाईको जीवनमा शान्ति ल्याउनुहोस्। साथीहरू, आजको समयमा हाम्रो दिमागलाई अशान्त राख्ने अर्को गल्ती हो डिजिटल उपकरण र सामाजिक मिडियाको अत्याधिक प्रयोग गर्नु। अब आजको समयमा डिजिटल उपकरणहरूलाई मानिसहरूले जीवनबाट पूर्ण रूपमा अलग गर्न लगभग असम्भव छ, तर मानिसहरू जो अनावश्यक रूपमा यी सबै उपकरणहरूमा संलग्न छन् जसको कुनै काम छैन तर पनि तिनीहरूसँग टाँसिने छन्, सामाजिक सञ्जाल स्क्रोल गरिरहन्छन्। हामी यी उपकरणहरूबाट मात्र दिन बिताउनेछौँ। यो बानी धेरै नराम्रो छ। यसलाई आफ्नो कामको लागि जति आवश्यक छ त्यति नै प्रयोग गर्नुहोस्, तर यस बीचमा विश्राम लिनु आवश्यक छ, अन्यथा यसले तपाईभित्र धेरै चिजहरू बिगार्न सक्छ। तपाईको अनुहारको चमक कम हुन्छ र तपाईको निन्द्रामा पनि असर पर्छ। यसले तपाईमा धेरै सोच्ने बानी बढाउँछ र तनाव सिर्जना गर्छ। त्यसकारण तपाईले जङ्क फुड जस्ता केही चिजहरूलाई पूर्ण रूपमा त्याग गर्नुपर्ने भएकाले तपाईले तिनीहरूबाट सकेसम्म दूरी राख्नुपर्छ। तर व्यावहारिक रूपमा डिजिटल उपकरणहरू पूर्ण रूपमा त्याग्नु सम्भव छैन, किनकि आजकल सबै कुरा टेक्नोलोजीसँग जोडिएको छ र यदि हामीले पूर्ण डिजिटल डिटोक्स गऱ्यौँ भने हामी हाम्रो जीवनमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले यसलाई पूर्ण रूपमा त्याग्नु हुँदैन, तर सीमित हुनुपर्छ। कतिपय कुरा त्याग्नुपर्ने हुन्छ र कतिपय कुराहरूमा सीमित हुनुपर्छ। यसलाई सीमित गर्नुहोस्, जीवन राम्रो हुनेछ। यति भनिसकेपछि बौद्ध भिक्षुले आफ्नो कुराको अन्त्य गर्दै भन्नुभयो, यी केही गल्ती थिए जसलाई सुधार गर्ने हो भने तिम्रो जीवन फेरि शान्ति र सुखीले भरिनेछ। साथीहरू, यी त थिए हाम्रो दिमागलाई कमजोर बनाउने 10 गल्तीहरू। मलाई आशा छ साथीहरू, तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो र यो कथा सुनिसकेपछि पक्कै पनि तपाईँले आफ्नो दिमागलाई कमजोर हुन दिनुहुने छैन। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।